नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी अब नेपाली चलचित्र क्षेत्रको बारेमा विशेष रूपमा कुराकानी गर्दैछौँ, चर्चा परिचर्चा र बहस गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, रमाइलो शनिबार हामी सेलिब्रेटीसँग कुरा गर्छौँ। हाम्रा देशका सेलिब्रेटीहरू के गर्छन्, चलचित्र क्षेत्रमा साँच्चीकै सफल भएका छन् त, गीत र सङ्गीतमा जमेका छन् त, हाम्रा देशका सेलिब्रेटीहरूले जनताको मन जितेका छन् त? आज हामी हिजोबाट नेपाली चलचित्रहरू हलमा तीनवटा एकैसाथ आएको छ। तर कागजपत्र कस्तो चलचित्र हो त? कागजपत्रको नायिका सरिता गिरी आजको जनता जान्न चाहन्छन कार्यक्रममा तपाईँलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सरिताजी, चलचित्र राम्रो चलेको छ,
आजसम्म त राम्रै चलिरहेछ। हिजो ओपनिङ हुँदाखेरि फ्राइडे राम्रै कलेक्सन भयो र हलहरूमा राम्रै चलिरहेछ, दर्शकले एकदमै मन
राम्रै कलेक्सन भयो, कति कमाउनु भयो हिजो र आजमा भन्नुहोस् सरिताजी?
त्यो डाटा कलेक्सन गर्दै त म हिँडेको छैन होइन,
तर तपाईँ त हलमा त जानु भएको छ नि त,
तर यसो हलमा जाँदाखेरि दर्शकहरू चाहिँ हाउसफुलै थियो हिजो।
हाउसफुलै थियो।
आजको अब स्याटरडे आज हो चल्नुपर्ने, आज पनि हाउसफुलै छ।
किन हेरे तपाईँको चलचित्र दर्शकहरूले हलमा गएर, के छ त्यसमा?
यस्तो छ, कागजपत्र किन हेरे होला भनेदेखि चाहिँ अहिले जुन हाम्रो समाजमा चाहिँ जस्तो कागजपत्रको कति इम्पोर्टेन्ट हुन्छ, हामी जन्मेदेखि नमरुन्जेलसम्म कागजपत्र चाहिने भएको हुनाले चाहिँ
कागजपत्र भनेको के हो चलचित्रमा तपाईँ बताउनुहोस्।
हो त्यही कागजपत्र के हो भनेर चाहिँ मान्छेलाई एकदमै क्युरियोसिटी भइरहेको थियो। हाम्रो टेलर आएदेखि र गीत आएदेखि चाहिँ हामीले एक महिना अगाडि फाल्दाखेरि चाहिँ के रहेछ त कागजपत्र भनेपछि मान्छेले थाहा पाए के रहेछन् हेरिसकेपछि चाहिँ होइन। त्यसपछि माउथ पब्लिसिटीको कुरा हो, माउथ पब्लिसिटी राम्रै भयो र कागजपत्र के रहेछ भन्ने कुरा थाहा भएपछि चाहिँ मान्छेहरू चाहिँ
होइन, कागजपत्र के हो त आज नेपाली जनतालाई बताइदिनु, जनता जान्न चाहन्छन् सरिताजी।
कागजपत्र के हो भने नि, जस्तो मैले भने नि, मर्दा जन्मेदेखि नमरुन्जेलसम्म हामीलाई कागजपत्र चाहिन्छ र त्यो कागजपत्र चाहिन्छ नि, जन्म दर्ता गर्न कागजपत्र चाहिन्छ, अनि एउटा कुनै सरकारी अफिसमा जाँदा कागजपत्र चाहिन्छ, केही पनि कुरा गर्दा बिहा गर्दा बिहा दर्ता कागजपत्र चाहिन्छ, डिभोर्स गर्दा कागजपत्र चाहिन्छ।
के केमा चाहिन्छ कागजपत्र भन्नुहोस्?
हामीलाई त हरेक ठाउँमा कागजपत्र नतेर्छ के काहीँ पनि युजै के अरे भनेको डिभोर्स गर्नलाई पनि त कागजपत्रै चाहियो नि त होइन।
सम्बन्ध विच्छेद गर्नुको लागि पनि कागजपत्र चाहिन्छ।
अनि के चाहिँ रहेछ त कागजपत्र भनेर त्यही जान्नको लागि, जनता जान्नको लागि चाहिँ उनीहरूलाई क्युरियोसिटी भयो होला, फिल्म हलसम्म पुग्नु भयो।
तपाईँले जीवनमा कागजपत्र धेरै खेलाउनु भयो, प्रयोग गर्नुभयो,
अहिलेसम्म मैले अब त्यही त मेरो डकुमेन्ट्सहरू कलेक्ट गर्दाखेरि लगभग मलाई नै अब चिता बनायो भनेदेखि त्यहीँ राखेर जलायो भने मलाई मेरो कागजपत्रले पुग्छ होला, त्यति कागजपत्र कलेक्सन गरिसकेँ मैले। कर्म गरेँ, त्यसको कागजपत्र, त्यसको रिटर्न मैले कागजपत्रै पाएको छु होइन। सर्टिफिकेटदेखि लिएर एसएलसीको सर्टिफिकेटदेखि लिएर स्कुलको सर्टिफिकेटदेखि लिएर अब कसैले मलाई वर्कसप दियो भनेदेखि त्यसको सर्टिफिकेटदेखि लिएर हरेक कुराको मैले त कागजपत्र नै पाउँछु। विदेश जानु पऱ्यो कागजपत्रै धाउनुपर्छ, के सरकारी के काम गर्नु पऱ्यो, नाता प्रमाणित गर्न गयो कागजपत्र नै चाहिन्छ, सम्बन्ध खुलाउन गयो कागजपत्र नै चाहिन्छ। भनेपछि मसँग त कति कागजपत्र होला त।
विदेशमा त पनि कागजपत्रै चाहियो,
अनि
धेरै देश घुम्नु भएको छैन।
घुमेछु अलिअलि।
नेपाली चलचित्रले जनताको मन जित्न सकेको छ सरिताजी?
यस्तो छ अब के अरे मनै नछुको भनी त छैन, किनभने
तर हलमा गएर चलचित्र हेर्ने मान्छे कम छन् हाम्रो देशमा।
होइन त्यस्तो पनि छैन।
पछिल्लो समय मैले अध्ययन गरेको छु।
जस्तो बुलबुलले एकदमै राम्रो मन छोएको, दर्शकहरूलाई एकदमै मन छोएको फिल्म भन्नुपर्छ होइन। र अब दर्शकलाई कस्तो खालको कन्टेन्ट र कस्तो खालको स्टोरी मनपर्छ भन्ने कुरा चाहिँ अझसम्म पनि त्यो मेकरहरूले र हामीले थाहा नपाएको पनि हुनसक्छ सायद।
तपाईँ त नाटकबाट चलचित्र क्षेत्रमा आउनु भएको हो नि त अभिनयमा,
नाटकबाटै
त्यसबाट के फाइदा भयो तपाईँलाई चलचित्रमा आउँदाखेरि?
यस्तो एक्टिङ त एक्टिङ नै हो, चाहे त्यो फिल्ममा गरौँ या मैले थिएटरमा बसेर नाटक गरौँ होइन, मैले गर्ने काम चाहिँ एक्टिङ नै हो होइन। त्यो
चलचित्र थिएटरमा गर्दाखेरि के फरक पाउनुभयो तपाईँले?
फरक टेक्निकल कुरामा फरक छ अलिकति होइन। जस्तो एउटा ब्ल्याक बक्सभित्र गर्दाखेरि एउटा 500-600 जना मान्छेको अगाडि बसेर नाटक गर्दाखेरि लाइभ उहाँहरूले हामीलाई हेरिरहनुहुन्छ र हामीले नाटक गर्दा गर्दै दर्शकहरूलाई गर्न भ्याउँछौँ हामी होइन, भनेको आई कन्ट्याक्टसम्म पनि हुनसक्छ। तर फिल्म एउटा स्क्रिनमा गइसकेपछि महिनौ कुर्नुपर्छ, तर हामीलाई कुर्नलाई चाहिँ अब हामीले प्रत्यक्ष दर्शकहरूसँग प्रतिक्रिया लिन नि पाइहाल्छौँ, कमेन्ट्सहरू पाइहाल्छौँ र माया पनि पाइहाल्छौँ होइन। र आज फाइदा चाहिँ के हो भनेदेखि आज यदि मेरो मैले प्ले बिगारेँ भनेदेखि भोलि त्यो इम्प्रुभ गर्दै हुँदै जान्छ, मेरो क्यारेक्टरमा त्यो सफाइ हुँदै जान्छ, मेरो त्यो राम्रो हुँदै जान्छ।
आज के पाउनुभयो त दर्शकले चलचित्र हेरिसकेपछि, कागजपत्र हेरिसकेपछि तपाईँलाई के भने त?
माया
कस्तो किसिमको माया?
सबैले एप्रिसिएट गर्नुभयो क्यारेक्टर।
तपाईँको राम्रो अभिनय छ त्यसमा।
मैले भन्नुभन्दा पनि दर्शकले अहिले मलाई दिनुभएको फिडब्याक नै त्यो मेरो लागि पावर हो र मलाई माया हो त्यो कुरा। किनभने मैले सायद उहाँहरूको मैले एक्सपेक्टेसन मिट नगरेको भए सायद मलाई फिडब्याक मैले पाउँदिन्थेँ होला, सायद एक्सपेक्टेसन मिट भयो होला दर्शकको, त्यही भएर पाएँ।
तपाईँको अभिनय कस्तो छ कागजपत्रमा?
एउटा समग्रमा भन्ने हो भने एउटा होल हाम्रो नेपालको जुन सिनारिजहरू छ, महिला एउटा हाउसवाइफ, एउटा मिडियम क्लासको फ्यामिलीको हाउसवाइफ र एउटा हाउसवाइफले के सोध्छ, श्रीमानलाई कति कुरामा प्रेसराइज गर्छ, विदेश जा भन्ने, जागिर खा भन्ने, धन कमा भन्ने, गल्फ कन्ट्रीमा पनि भए जा भन्ने, नभए डिपेन्डेन्टमा अरूसँग भिजामा जा भन्ने, अनि पैसा कमा, पैसा कमा, किन? फ्यामिली सेक्योर गर्नलाई, भोलि बालबच्चा छ उसलाई हुर्काउनलाई, अनि दायाँ बायाँ हेर्छ नि, हाम्रो सोसाइटी त यही हो, दायाँ बायाँले नै हो छर छिमेक
त्यसो भए श्रीमतीले श्रीमानलाई विदेश पठाउनुलाई के के गर्छन् त्यसमा छ, त्यो चलचित्रमा छ, कागजपत्रमा छ।
छ, त्यही हो कागजपत्र,
के के गर्दा रहेछन् श्रीमतीले, किन पैसा दिँदा रहेछन् श्रीमानलाई?
त्यही समाजको प्रेसर। एउटा म जस्तो म एउटा उदाहरण दिन्छु, मेरो घरको छिमेकीलाई अब म एउटा छोरी मान्छेको हेरेँ, अब कस्तो हुन्छ नि दाइ, एउटा छोरी मान्छेले कस्तो सोच्छ भने फेरि मैले समग्र सबै त्यस्तो नहुन पनि सक्छ होइन, सबै वुमनहरू त्यो नहुन सक्छ, एउटा महिला त्यस्तो नहुन सक्छ। तर मैले भन्न खोजेको चाहिँ मलाई कसैले त्यहाँनिर स्कुटर चढिरहेको देख्यो भनेदेखि म घरबाट स्कुटरबाट निक्लिँदाखेरि त्यही महिलाले कार चढेर हिँड्नु भने मेरो मनमा के हुन्छ, ओहो कार चढ्न पाए नि हुन्थ्यो नि, ओ my God, अब यो कार चढ्नलाई के गर्ने?
त्यसमा तपाईँ पनि कार चढ्ने प्रयासमा हुनुहुन्छ आज।
नो नो, मैले इक्जाम्पल
सरिताजी तपाईँलाई कार चाहिएको छ होइन?
नै मैले इक्जाम्पल दिएको, हाम्रो मनमा त्यस्तो उठ्न सक्छ।
किनभने तपाईँका छिमेकीहरू पनि कार चढेर हिँडेका छन् बानेश्वरका।
मैले भन्न खोजेको चाहिँ हामी त्यस्तो हुन्छौँ, त्यति स्वावलम्बी भनेको हामीलाई त्यति चाहना हुन्छ, श्री बोयफ्रेन्ड छ भने बोयफ्रेन्डले मलाई बाइकमा होइन कि कारमा लिन आइदियोस्, या कताबाट हुनु बोयफ्रेन्ड भन्नु खोजेको इक्जाम्पल मात्रै दिएको।
त्यसमा तपाईँको पनि बोयफ्रेन्ड छ,
भन्न खोजेको त्यति महिलाहरू हामी त्यसरी सोच्छौँ, एकअर्काको देखासेखी गरेर हामीलाई घरमा श्रीमानले यो गरिदियोस् त्यो गरिदियोस्, चाहना पुरा गरिदियोस्, बच्चालाई यस्तो होस्, भोलि स्कुलमा प्रब्लम नहोस्, भोलि उसको फर्दर स्टडीको लागि प्रब्लम नहोस्, श्रीमतीलाई
तर श्रीमानले नाम कमाओस्, सम्मान पाओस् समाजमा, त्यतातिर तपाईँहरूको ध्यान जाँदैन।
जान्छ, डेफिनेटली जान्छ, किन जाँदैन त्यो?
महिलाहरूको मनी is everything हो र नेम is एभ्रिथिङ होइन सरिताजी, होइन?
होइन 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 होइन, त्यो मैले भन्न खोजेको होइन, म सबै चिज हो, नेम फेम
त्यसो भए तपाईँ पनि पैसाको पछाडि लाग्नुहुन्छ।
म लाग्दिनँ पैसाको
सरिताजीलाई मनी is everything.
होइन, मैले त्यो भन्न खोजेको होइन। हामी देखासेखीमा काम गर्छौँ नि, त्यसको रिजल्ट के हुन्छ भन्ने कुराको चाहिँ
अहिलेसम्म तपाईँले पनि अरूको नक्कल गरेर काम गर्नुभएको छ। उसमा नाटकमा जानुभयो, चलचित्रमा अभिनय गर्नुभएको छ, राम्रो नायिका हुनुहुन्छ तपाईँ,
मैले त्यसरी नक्कल गरेर गएको होइन, समाजको एउटा नो,
फाइदा लिनको लागि भनौँ न। किनभने साथीभाइ तपाईँका छ नि, कार चढेका छन्, बेन्च कारमा एकदम राम्रो राम्रो छ होइन, त्यसमा तपाईँको पनि सोख छ।
मैले उदाहरण मात्रै दिएको, नै मैले उदाहरण दिएको, हाम्रो समाजको उदाहरण दिएको। जस्तो हामी अर्काको देखासेखी गर्नको लागि चाहिँ हामी त्यतिसम्म एउटा महत्त्वाकांक्षा हुन्छौँ के, एकदम राख्छौँ।
तपाईँको महत्त्वाकांक्षा के छ आज? जनता जान्न चाहन्छ राम्रो गाडी चढ्ने, राम्रो घर किन्ने,
नो नो, मैले इक्जाम्पल मात्रै दिएको थियो। नै मेरो घर छ, मेरो बा आमाले मलाई त्यति प्रोटेक्सन गरेर दिएर आएको छैन होइन। मैले भन्न खोजेको, मैले के भन्न खोजेको भने हामी त्यति प्रेसराइज गर्छौँ हाम्रो आफ्नो फ्यामिलीलाई चाहिँ भन्न खोजेको।
तपाईँको घर छ।
अनि
उस भए तपाईँलाई विवाह गर्ने मान्छेले घर अन्तबाट ल्याउनु परेन अथवा आफ्नो घर नभए पनि तपाईँले घर दिनुहुन्छ।
त्यस्तो त कहाँ घर ज्वाइँ त राख्दै राख्दिनँ नि म, मेरो बाले पनि राख्दैनन् घर ज्वाइँ त। ए छोरी म इभन म छोरी मान्छे भएर त म आफै आफ्नो खुट्टामा उभिएको छु भने त छोरा मान्छेले त त्यति त गर्नु पर्यो नि, छोरा मान्छे नि कहाँ घर ज्वाइँ पुग्छ भनेर कहाँ त्यस्तो हुन्छ?
किन तपाईँसित घर छैन त? तपाईँलाई बिहा गर्ने केटाले त घर पाउने भयो नि त।
त्यो त बुवा आमाको घर हो नि, कहाँ मेरो घर हो र?
सरिताजी,
मलाई अहिले पो एउटा प्रोटेक्सनको लागि, एउटा सुरक्षा दिनको लागि चाहिँ एउटा म त्यहाँ घरमा बसिरहेको छु त बा आमाले बनाएको घरमा। तर मेरो हुनेवाला श्रीमान, म जस्तो म आफै आत्मनिर्भर छु भन्दा ऊ पनि त आत्मनिर्भर हुनु पर्यो नि त। दुईटा एक रथको दुईटा पाखुरा किन भन्ने त यसो भए समाजमा? दुईजना त बराबर तरिकाले चल्नु पर्यो नि त। घर ज्वाइँ बन्न आउँछ भने कहाँ त्यति सजिलो छ र? म त
तपाईँको बुवा आमाले दिनुहुन्छ कि घर चाहिँ बन्नको लागि?
कहाँ दिनु, पटक्कै दिँदैनन्।
साँच्ची नै हो, कमाउनै पर्ने, घर किन्नै पर्ने तपाईँलाई बिहा गर्नको लागि।
दिँदैन। नै मलाई घर पनि चाहिँदैन, मलाई गाडी पनि चाहिँदैन, मलाई एउटा सिम्पल लाइफ, आजसम्म सिम्पल लाइफ चलिरहेको छु म, सिम्पल लाइफमा चलिरहेको छु, त्यत्रो हाई एम्बिसियस पनि छुइनँ म, र म सिम्पल तरिकाले आजसम्म चलिरहेको छु।
के तपाईँलाई बिहा गर्ने केटासँग के के हुनुपर्छ त्यसो भए? घर पनि हुनु पर्यो, गाडी पनि हुनु पर्यो,
इमान्दारिता, एकदम फ्याक्ट कुरा, इमान्दारिता, इमान्दार हुनु पर्यो। इमान्दार भयो भने चाहिन्छ।
पैसा त चाहिएन नि त तपाईँलाई पाल्नको लागि।
अहिले कसले पैसा कमाउँदैन? अहिले जसले पनि पैसा कमाउँछ।
त्यसो पैसा बिनाको केटा तपाईँको लागि उपयुक्त हुँदैन, तपाईँले स्वीकार्नुहुन्न।
मैले पैसा त भन्दै भनिनँ, नो नो, मैले त त्यो भन्दै भनिनँ।
सरिताजी,
मैले किन भनिनँ भने पैसा मेरो लाइफको भ्यालु राख्छ, पैसा चाहिन्छ पनि, किन चाहिँदैन? खाना हातको मुख जोड्नु परेन, हिँड्नु परेन, आफूलाई स्ट्यान्डर्ड मेन्टेन गर्नु परेन। हामी अझ एक्टर रे, अझ यो हाम्रो देश, यो देशको गहना एक्टर अलिकति ऊ भएर हिँड्नु परेन, अलिकति राम्रो भएर त हिँड्नु परेन। मैले भन्न खोजेको इमान्दार चाहिँ हुनु पर्यो। मलाई माग्न आउने केटा र मलाई बिहे गर्ने केटा इमान्दार चाहिँ हुनु पर्यो।
इमान्दार त हुनु पर्यो, तपाईँलाई माया गर्ने पनि हुनु पर्यो होइन, तपाईँलाई विश्वास गर्ने पनि हुनु पर्यो
डेफिनेटली त्यो त हुनैपर्छ।
र पैसा राम्रोसँग भएको सम्पन्न पनि हुनु पर्यो।
त्यो अब
तपाईँलाई साँच्चीकै सफल हिरोनी बनाउनुको लागि त पैसा चाहिएला नि त। फेरि
खोइ त मलाई त हिरोइन बन्नलाई त पैसा लागेन, मैले पैसा खर्चै नगरिकन म त अझ स्कलरसिपमा पढेर आएको मान्छे। I mean थिएटरमा स्कलरसिपमा मलाई अरूले पैसा दिएर स्कलरसिपमा पढेर स्कुलले मलाई गुरुकुलले पैसा दिएर म पढेको मान्छे। मलाई पैसा मैले पे गरेर म एकदमै दिएर म एकदमै त्यो धेरै पैसा दिएर म यहाँसम्म आएकै होइन। म यहाँसम्म आएँ गुरुहरूको प्रेरणाले यहाँसम्म आएँ र आजको दिनमा म कसैको काँध लाग्न चाहिँ गएको छैन र मलाई काम चाहियो भनेर म जान्नु म गएको छैन।
कसैको हात थाप्न पनि जानु भएको छैन तपाईँ,
कसै हो अनेस्टली हो, म कसैको काँध थाप्न पनि गएको छैन र मलाई काम चाहियो भनेर हात थाप्न पनि गएको छैन, परेको छैन।
कोहीसँग माग्नको लागि हात थाप्न परेको छैन अहिलेसम्म।
किनभने मैले आफैले आजको दिनसम्म त्यो सम्पन्न आर्थिक रूपमा, किनभने मैले आफैले गरिरहेको छु नि त, त्यो आफैले कमाइरहेको छु, आफैले पढेर म यहाँसम्म 16-17 वर्ष काम कन्टिन्यू गरिरहेको छु भनेदेखि त त्यो भाँडो भरिरहेछ नि त, काम मलाई आइरहेछ नि त।
तपाईँमा सम्पन्नता छ आर्थिक रूपमा, त्यसो पैसाको अभाव सरिताजीलाई छैन। सिधा प्रश्न सिधा उत्तर चाहन्छु।
पैसाको अभाव
अहिलेको अवस्थाको कुरा गर्दाखेरि तपाईँ सम्पन्न नारी हो,
काम गरिरहेको छु, आफ्नो बलबुताले काम गरिरहेको छु, काम गरेको पैसाले मैले आफै सर्भाइभ गरिरहेको छु, त्यत्रो हाई एम्बिसन्स पनि छैन।
भोलि तपाईँको श्रीमान बेरोजगार हुँदा पनि तपाईँलाई पाल्न सक्ने सामर्थ्य त भगवान्ले दिएको छ होइन, त्यो चाहिँ छ।
छु त्यति चाहिँ छ, त्यति चाहिँ पाल्न चाहिँ सक्छु।
त्यसो बेरोजगार श्रीमान बिहा गर्ने
हेरौँ न, लेखा मेरो उसमा जे लेखा छ त्यही हुन्छ।
विवाह चाहिँ हुन्छ?
अब कस्तो कुरा गर्नुहुन्छ, त्यो त भइहाल्छ, डेफिनेटली हुन्छ नि। यो
कति वर्षभित्र होला अब तपाईँको विवाह?
जुराएपछि मैले भने त्यो कागजपत्र जुर्नु पर्यो नि त।
ठ्याक्कै भन्नुहोस् न, त्यो कागजपत्र कहिले जुर्ला सरिताजी?
अब जुराउने, अब जुराउने, अब एकदमै टाढो भयो।
अब जुराउने बेला भयो, आमा बुवाको पनि त चाहना होला छोरीले छिटो विवाह गरोस् भन्ने दबाब होला नि तपाईँलाई। अस्ट्रेलियाबाट आमाको दबाब होला, काठमाडौँमा बुवाको दबाब होला।
छ, उहाँहरू पनि लागिरहनु भएको छ, परिरहेको छ। त्यही हो, कागजपत्र जुर्नु पर्यो हाम्रो।
अहिलेसम्म खोज्नु भएको छैन?
मैले खोजेको छैन।
किन नखोज्नु भएको त?
खै त्यो अब खोज्नेतिरै लागेन कि, हराएको छ र खोज्नलाई, हराएको छ र खोज्नलाई, जुर्छ जहिले जुर्छ त्यसले हो।
कोही लुकेर बसेको होला नि सरिताजीलाई बिहा गर्न पाए हुन्थ्यो भनेर त कतिपयको चाहना त होला नि, तपाईँ जस्तो एउटा डाइनामिक लेडी।
ठिक छ, अब खोज्दै जाँदा भेटेला नि त, कतै न कतै मिट होला, मिट पोइन्ट त होला नि त एक ठाउँमा।
त्यो मिट कहिले आउला? त्यसको समय सीमाको कुरा गरौँ न।
मैले भने नि यो भन्ने कुराहरू सबै जुराउने कुरा मर्ने।
होइन, जुराउनको लागि पनि त अब परिवारबाट पहल त हुनु पर्यो नि त, छोरीको लागि उपयुक्त ज्वाइँ त खोज्नु पर्यो नि त आमा बुवाले।
उहाँहरू लागिरहनु भएको छ, उहाँहरू लागि परिरहनु भएको छ, छोरीको लागि कस्तो सुइटेबल हुन्छ भनेर नि उहाँ जोखाना हेरिरहनु भएको छ, सबै चिना पनि हेराइरहनु भएको छ।
चिना पनि हेराइरहनु भएको छ। चिनाले के भनेको छ?
चिनाले त अब कस्तो, चिनाले त त्यो कागजपत्रमा लेखेको कुराहरू त अब हुन्छ भन्छ नि, अब जुर्नु
कहिलेसम्म बिहा हुन्छ भनेर चिनामा भनेको रहेछ आमा बुवाले चिना हेराउँदाखेरि।
अब त्यो अब यो त जहिले हेराए पनि अहिले हुन्छ भनौँ।
होइन, तर पनि बताउनुहोस् आज सबैलाई,
मेरो बिहेको पछाडि किन लागिरहनु भएको छ तपाईँ? के गरौँला नि बिहे त, म त हजुरलाई नै पहिलो निम्ता दिन्छु, नजिकै छौँ हामी त झन् यहाँ।
2076 सालमा तपाईँको विवाह हुन्छ।
त्यो त म कहाँ ठोकेर, म ज्योतिषीहरू ठोकेर भन्नलाई भन्नै सक्दैन, त्यो त जहिले जुर्छ तहिले हुन्छ।
वैशाख महिना उपयुक्त महिना पनि हो विवाहको लागि, वैशाख जेठ असार
हेरौँ न, अब जुरेपछि भइहाल्छ, कागजपत्रै मिल्नु पर्यो
हुन्छ होइन। विवाह चाहिँ तपाईँ गर्ने सुरमै हुनुहुन्छ। अब
अलमोस्ट।
बिस्तारै विवाहको लागि तपाईँ तयार भएर बस्नु भएको छ। आमा बुवाले खोजेकै मात्र बिहा गर्ने? अब
आफूले खोइ आफूले खोज्दा भेटेन नि त, I mean हराएको छन् होला, कतै भेटेनन् होला कि
आफूले खोज्दाखेरि किन भेट्नु भएन तपाईँले, के कारणले भेट्नु?
नै। यस्तो हो, म चाहिँ अलि काममा भनौँ न, कामतिर बढी फोकस भएँ होइन, बढी कामतिर म लागि परेँ कि काम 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 भने होइन। अनि
तर काम गर्दा गर्दै पनि तपाईँलाई माया गर्नेहरू त थिए होला नि त आज
खै त्यो माया गर्ने मान्छे नभेटेर होला, माया गर्ने मान्छे नभेटेर होला।
सरिताजी,
हो, माया
माया गर्नेहरू त आएका थिए होला नि,
आएको थियो होला, अब आएको चिजहरू कति देखिँदैनन्, अब भित्रभित्रै मन पर
त्यो प्रस्तावहरू त तपाईँलाई आएको थियो होला नि विवाहको लागि केटाहरूको।
थियो होला। तर अब कति कुराहरू कस्तो हुन्छ भने नि, बिहे गर्छु भनेर मात्रै त हुँदैन नि त दाइ। जस्तो जुर्नु पर्यो नि त, उसको मन मिल्नु पर्यो, जुर्नु पर्यो।
होइन, विवाह गरिसकेपछि पनि त मन त मिल्न सक्छ नि त फेरि।
बेलाई म त्यति उनै गर्दिनँ अहिलेको लागि चाहिँ। म जहिले जुर्छ म तहिले म यो भन्छु, मेरो टेन्सनको विषयको कुरा भएन त्यो।
त्यो टेन्सनको विषय भएन विवाह तपाईँको लागि। फलानु केटासँग बिहा गर्न पाए हुन्थ्यो होइन भन्ने सोच तपाईँमा कहिल्यै पलाएन, आएन।
ए त्यो पलाएन र यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर त्यो इमेजिनेसन गरेर बसिरहने पनि फुर्सद छैन।
त्यो कल्पना गर्न सक्नु भएको छैन अहिलेसम्म, कि भ्याउनु भएको छैन?
गर्दिनँ, गरेको छुइनँ मैले। नै यस्तो हो, जहिले त्यो चिज जहिले आउँछ त्यो राइट टाइम हुन्छ नि, हरेक चिजको राइट टाइम हुन्छ।
अब त समय आइसक्यो नि त सरिताजी, तपाईँ त 28 त काटिसक्नुभयो,
काटिसकेँ,
अब त विवाह गर्ने बेला त भयो तपाईँको लागि।
ठिक छ। मैले भने नि कागजपत्र जुरेपछि होला, म यसलाई धेरै धेरै इम्फासिस दिएर केही पनि भन्नु मन छैन।
कलेज पढ्दाखेरि, स्कुल पढ्दाखेरि मन पराउने केटाहरू त थिए होला।
म अलि लडाकु नेचरको थिएँ होइन, अलि लडाकु नेचरको थिएँ।
कस्तो किसिमको नेचर
कसैले लभ लेटर दियो भने पनि गएर प्राङ्ग गालामा हान्थेँ अनि बल्ल कुरा गर्थेँ होइन। त्यही लडाकु नेचरको भएको हुनाले नि
तपाईँले कसैलाई लभ लेटर लेखेर आजसम्म दिनु भएन? तपाईँले चाहिँ
मैले चाहिँ दिइनँ, मेरो हातबाट चाहिँ भएन। जहिले मैले पाउँथेँ उसलाई चाहिँ म पिट्न गइहाल्थेँ। त्यही मैले दुई चारजनालाई पिटेँ, कुरेर नै बानेश्वरको त्यो नयाँ बानेश्वरको चोकमा बसेर नि कुरेर कुटेर अनि घर आएको छु।
आजसम्म कतिजना केटालाई पिट्नुभयो तपाईँले लभ लेटरको कारणले? दुई चारजनालाई पिट्नुभयो। कसरी पिट्नुभयो भन्नुहोस् त?
मभन्दा सिनियरहरू, म 8 9 7 8मा पढ्दाखेरि उनीहरू 10मा पढ्थ्यो होला, उफ्री उफ्री पिट्थेँ म।
किन पिट्नुहुन्थ्यो तपाईँ केटालाई?
थाहा छ नि त्यो लडाकु नेचर भएर। यो चाहिँ ठिक होइन, यो सायद त्यतिखेर नि राइट टाइम होइन भन्ने लाग्थ्यो होला नि त मलाई। त्यही भएर पनि मसँग खोइ अब भनेको त्यो भन्न आउँदैन, डराउँछन् कि यसको बानी यस्तो छ भनेर।
चारजना केटालाई तपाईँले पिट्नुभयो कुरेर।
मार्सल आर्टको स्टुडेन्ट पनि त परेँ नि त म, मार्सल आर्ट खेल्थेँ, ब्ल्याक बेल्ट लिएको हुँ, त्यही भएर नि। अनि त्यो बानी त्यो अलि लडाकु बानी क्या।
केटालाई माया गर्ने होइन, प्रेम गर्ने होइन, हिर्काइदिने, पिटिदिने।
अहिले त्यस्तो छुइनँ, छुच्ची छुइनँ अहिले त सम्झाउँछु।
तपाईँलाई लेखेको लभ लेटर आज तपाईँ पढेर सुनाउन सक्नुहुन्छ त्यतिखेरको?
म सुनाउनु, म भन्न सक्छु।
भन्नुहोस् त, लभ लेटरमा के के हुन्थ्यो
8 क्लासमा पढ्थेँ होला म होइन। अनि एकजनाले चाहिँ ठ्याक्कै स्कुल सकिसकेपछि म स्कुलको कम्पाउन्डबाट बाहिर निस्केँ, बानेश्वर चोकमा आएपछि, यहाँ बानेश्वरको चोकमा आएपछि चाहिँ अनि स्कुल ठ्याक्कै एउटा स्कुलको बस यताबाट जान्थ्यो, स्कुलको नाम लिन्न म, एउटा लिन्न म।
लिनुहोस् न, आज खुलस्त पारिदिनुहोस् न नेपाली जनतालाई, जनता जान्न चाहन्छन्।
यहाँनिर एउटा अमर आदर्श स्कुल थियो होइन, त्यहाँबाट एउटा स्कुलको बस जान्थ्यो। अनि म उताबाट ठ्याक्क मेरो स्कुलबाट आउँथेँ, अनि बानेश्वर चोकमा ठ्याक्क आएपछि त्यो स्कुलबाट ऊ पनि त्यही ओर्लिँदो रहेछ। अनि उसको जुनियरलाई पठायो कि लभ लेटर लेखेर पठाएर रहेछ होइन। अनि ऊ दियो, त्यो सानो फुच्चेले दिएर ऊ भाग्यो, त्यो फुच्चे भाग्यो। स्कुल चाहिँ अमर आदर्श स्कुलको, अनि होइन अमर आदर्श होइन, यहाँ अर्को एउटा स्कुल थियो। अनि त्यसपछि ऊ भाग्यो होइन। अनि गएँ, घरमा गएँ, पढेपछि अनिखेर इङ्ग्लिसमा my dear love भनेर ल्याएर चाहिँ पहिलो लाइन पढ्ने बित्तिकै टिनिक्क भइहाल्यो। त्यो हुन्छ नि, मलाई त त्यो बानी नै थिएन कि, भनेको बानी नै छैन क्या त्यसरी एक्सेप्ट गर्ने बानी नै थिएन।
तपाईँलाई पनि सनक चढिहाल्यो।
अनि त्यसलाई पनि भोलिपल्ट स्कुल जानुभन्दा अगाडि त्यही बाटो स्कुल जाने होइन, के अरे स्कुलको बस रोकिकन बोलाइकन अनि दुई झापड हानेर फेरि त्यही स्कुल बसमा पठाइदिएँ क्या। भनेको छ नि यस्तो किस्साहरू छन् दुई तिनवटा। अनि त्यही मान्छे गुरुकुलमा नाटक हेर्न आउनुभएको थियो मेरो।
अहिले त्यो केटासँग बिहा गरे हुँदो रहेछ होइन, प्रेम गरेको रहेछ भने त आज तपाईँलाई फाइदा पनि रहेछ नि त। त्यो केटासँग तपाईँले प्रेम गरे भए त राम्रो हुने रहेछ, फाइदा हुने रहेछ।
सुन्नु,
आज
कहाँ दुईवटा झिली झ्याम्टा बोकेर आउनु भएको थियो गुरुकुलमा नाटक हेर्न, हेर्नुभएछ होइन, नाटक हेर्नुभएछ। मैले पिटाइ खाएको केटी यही हो, उसले मलाई पिटेको भनेर उसलाई थाहा भयो होइन। अनि हाम्रो क्यान्टिनमा बसिरहनु भएको रहेछ, उहाँ गुरुकुलको क्यान्टिनमा बसिरहनु भएको रहेछ। अनि उहाँले त ठुलो भयो नि त होइन, अनि मैले चिनिनँ। अनि मलाई एकजनाले भने, एकजना तपाईँको साथी तल कुरिरहनु भएको छ क्यान्टिनमा, अनि गएँ, चिनिनँ। अनि त्यसपछि उहाँले भन्नुभयो, आजभन्दा यति वर्ष अगाडि तिमीले मलाई यसरी पिटेको थियो याद छ भने। त्यसपछि आफूलाई लाज लाग्यो नि त, कहाँ अब त्यो लाज लाग्यो। त्यसपछि उहाँको आफ्नै दुईवटा भान्डा गुन्डुक बोकेर आउनुभएको थियो, श्रीमती बोकेर आउनुभएको थियो, नमस्ते गरेँ, सकियो।
तपाईँले बिहा गरेको भए भान्डाभुन्टी हुन्थ्यो, आज छोराछोरी हुन्थ्यो तपाईँको नि।
त्यो अब टाइम टाइमको कुरा, अब त्यो हुन्थ्यो हुँदैन थियो भन्ने कुरै हुँदैन नि, त्यो चिजलाई गिल्टी फिल गर्ने कुरै हुँदैन नि। मलाई फेरि त्यस्तो त्यो ला किन गरिनँ भन्ने कुरा त हुँदैन।
अहिले तपाईँलाई प्रेम गर्ने समय छैन, फुर्सद छैन तपाईँको, है, तपाईँ व्यस्त हुनुहुन्छ।
मलाई विश्वास लाग्दैन दाइ, मेन कुरा लाग्दैन मलाई।
अब प्रेममा विश्वास लाग्दैन तपाईँलाई। अब माघी विवाह नै हुन्छ तपाईँको आमा बुवाको सहमतिमा, त्यसपछि एकदम होइन भव्य विवाह हुन्छ।
पक्का पक्का।
बाजा बजाएर गर्नुहुन्छ होला नि विवाह त।
हेरौँ न भने त्यो के आउँछ, समय परिस्थितिले के हुन्छ, अब त्यही गर्ने हो।
त्यसो भए अब जाँदा जाँदै, किनभने तपाईँ चलचित्र क्षेत्रमा आउनुभयो होइन, प्रगति गर्न सक्नुभयो आफूले चाहे अनुसारको?
म फिल्ममा प्रगति गरेँ कति के गरेँ भन्ने कुरा त होइन होइन। थिएटरमा चाहिँ मैले यत्रो वर्ष काम गरेँ, 15-16 वर्ष 17 वर्ष काम गरेँ होइन। थिएटरमा काम गर्दा मलाई एकदमै खुसी लाग्छ, आत्मसन्तुष्टि मिल्छ र फिल्ममा अब बिस्तारै जम्दैछु, I mean आउँदैछु, दर्शकहरूको माया पाइरहेको छु। अब बिस्तारै राम्रो स्क्रिप्ट पाएँ भनेदेखि अझ माया अझ पाउने आशा पनि गर्छु, त्यही हो।
चलचित्रमा रमिजाने कि अब तपाईँ अरू क्षेत्रमा पनि जाने? किनभने धेरै नायिकाहरूको चाहना के हुन्छ भन्दा चलचित्रमा केही समय अभिनय गरिसकेपछि फड्को मार्ने। तपाईँ चलचित्रमै रहिरहनुहुन्छ कि पछि कुनै क्षेत्रमा जाने तपाईँको सोच छ, चाहना छ, इन्ट्रेस्ट छ, रुचि छ?
मेरो क्षेत्र त थिएटरै हो, म अरू बिजनेस केही पनि गर्दिनँ र आउँदा यहाँ नो गर्ने, थिएटरबाट पनि अरू व्यवसाय, थिएटरबाट पनि अरू चिज छन् नि, अरू चिज छन्।
व्यवसाय नगर्ने, आर्थिक रूपमा सम्पन्न बन्नको लागि व्यापार नगर्ने,
म कलेज पढाउँछु, जेभियर कलेज पढाउँछु होइन, धेरै छन् बाट। अरू बिजनेस गर्नुपर्छ जस्तो मलाई लाग्दैन, भनेको कुनै बुटिक खोलेर होइन, त्यो गर्नुपर्छ, त्यो एउटा एकदमै राम्रो कुरा हो, किनभने त्यो एउटा केटी मान्छेले त्यसरी सोच्नु, त्यसरी इलाबोरेट गर्नु, एउटा आफ्नो एउटा क्षेत्र बनाउनु उत्तरदायित्वको कुरा हो, सकिन्छ डेफिनेटली, हामी गर्छौँ त्यो त, हामी गरि पनि रहेछौँ होइन।
सामाजिक उत्तरदायित्व पनि छ नि तपाईँमा त, सामाजिक सेवा पनि गर्न सक्नुहुन्छ तपाईँले गरिब असहाय दुखीको लागि।
र म अहिले कलेज पढाउँछु, चलिरह जे होस् मेरो उसबाट, मेरो पेसाबाट, मेरो प्रोफेसनबाट मैले काम गरिरहेको छु।
आत्मनिर्भरता छ तपाईँमा आज, तपाईँलाई कुनै आर्थिक समस्या परेको छैन।
छ। अब कुन हिसाबले यत्रो धेरै पैसाको लागि हो कि थोरै पैसाको लागि हो? धेरै पैसा भनेर त्यत्रो एम्बिसियस, धेरै अब ए रातारात कमाउने कलाकारहरूले रातारात कमाउने, रातारात सेलिब्रेटी हुने, त्यो एकदमै पैसा ला अब ए बर्सिन्छ, त्यो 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 होइन जस्तो लाग्छ। पेसेन्स हुनु पर्यो, आफै आउँछ, आउने स्रोतहरूको बाटोहरू धेरै छ जस्तो लाग्छ मलाई चाहिँ।
राजनीति चाहिँ नगर्ने
राजनीति नगर्ने दाइ म त।
किन?
अब राजनीति नगर्ने भन्दा भन्दै पनि एभ्रिडे त्यही कुरा गर्नुपर्छ, हामीले चिया खान बस्दा पनि त्यही कुरा गर्नुपर्छ, कति कुराहरू हामीले गरिरहेको हुन्छ होइन। होइन, राजनीति नगर्ने भन्ने कुरा पनि होइन, हिस्ट्री पनि लिएर पढाए मान्छे हुँ म होइन, मलाई मनपर्छ, पढ्न मनपर्छ, पोलिटिक्स गर्न मन पर्दैन क्या।
Thank you so much Saritaji, thank you so much, समय दिनुभयो।
हस्
रमाइलो शनिबार, चलचित्र राम्रोसँग चलोस्, कागजपत्र हेर्न सबै जाउन्।
हस्, thank you so much. हस् हस्, thank you so much.
हस्, नमस्कार।